ललितपुरको हात्तीवनमा रहेका छौँ। विशेष गरेर प्रकृति पूजक मानिने नेपालमा बसोबास गर्ने नेपाली आदिवासी किराँत समुदायले मनाउने उधौली पर्व आज धुमधामका साथ नेपाल लगायत विश्वभरि लिम्बू लगायत राई लगायत अन्य किराँत समुदायहरूको बसोबास रहेको ठाउँमा, यानि कि बहुल्यता रहेको ठाउँमा धुमधामका साथ रमाइलो गर्दै यो पर्वलाई मनाइँदैछ। विशेष गरेर परापूर्वकालदेखि प्रकृतिको पूजा गर्दै आफ्नो जीवनयापन गर्दै आफ्नो जीवनलाई निरन्तर अगाडि बढाउँदै गरेका प्रकृति पूजकको रूपमा चिनिने आदिवासीहरूको विभिन्न चाडपर्वहरूमध्ये यो पनि एउटा प्रमुख पर्वको रूपमा यसलाई लिने गरिएको छ। र आजको दिनमा विशेष गरेर बिहानै यस ठाउँमा काठमाडौँ उपत्यकामा विभिन्न ठाउँबाट आएर बसोबास गर्ने आदिवासी समुदायहरू यस क्षेत्रमा सहभागी भएर बिहानै प्रकृतिको पूजा गर्ने गरेका छन्। त्यस पछाडि विभिन्न खालका नृत्यहरू गर्दै आफ्ना संस्कृतिसँग सम्बन्धित विभिन्न खाले क्रियाकलापहरू गर्दै रमाइलो गर्दै यो पर्वलाई मनाउने गर्दछन्। विशेष गरी बाली नाली लगाएपछि यो पर्वमा चाहिँ बालीहरू भित्राएपछि चाहिँ आफ्ना कुल इष्ट देवतालाई पहिले चढाएपछि मात्रै आफूले खाने, आफूले प्रयोग गर्ने आदिवासीहरूको प्रचलन अनुसार चाहिँ उनीहरूले चाहिँ आफूले उब्जाएका बाली नालीहरूलाई चाहिँ आफ्ना देवतालाई पहिलोचोटि चढाएपछि मात्रै यो आफूहरूले खाने प्रयोग गर्ने गरेका छन्। त्यसैको बावजुद पनि यसरी आजकै दिनमा चाहिँ आदिवासी समुदायले बिहानै प्रकृतिको पूजा गरेर आफूले उब्जाएका बाली नालीहरू आफ्ना इष्ट देवतालाई चढाएपछि यो कार्यक्रम मनाउने गरेका छन्। र योभन्दा यसको अन्य ऐतिहासिकता के रहेका छन् भन्ने कुरा म यहाँ जोड्न चाहन्छु। किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सचिव यासेली योङहाङ हुनुहुन्छ, म उहाँसँग केही कुरा लिन चाहन्छु। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते, स्वागत।
तपाईँहरूले आज विशेष गरेर उधौली पर्व मनाउँदै हुनुहुन्छ। लिम्बू समुदायमा यसले चासोक तङ्नाम पनि भन्ने गरिएको छ। के छ यसको ऐतिहासिकता?
यो ऐतिहासिकता चाहिँ परापूर्वकालमा जति बेला हामी कृषि युगमा थियौँ त्यो बेला चाहिँ हामीले अन्न भेट्यौँ। सबभन्दा पहिला कोदोको, त्यसपछि धानको, त्यसपछि अनेकौँ अन्नहरू हामीले भेट्यौँ। तर त्यसलाई छर्ने क्रममा चाहिँ पशुपन्छीहरू धेरैले खाइदिए र पछि बार्ने चलन भयो। बार्ने चलन समेत हुँदा पनि पशुपन्छीहरू आएर खाइरहे। तर हाम्रो पुर्खाको एकजना चेलीले चाहिँ त्यसलाई श्राप दिएको छ कि हामीलाई नसोधी यो अन्न जसले खान्छ तिनीहरूको चाहिँ मुख बाङ्गियोस्, गलगाँड आओस् भनेर चाहिँ त्यसरी श्राप दिन्छे। र त्यो श्राप पछि कालान्तरमा मान्छेहरूलाई पनि लाग्न थाल्यो। र त्यो श्रापबाट मुक्त हुनको लागि प्रकृतिलाई हामीले फलाएको पहिलो अन्नको दाना या यो चाहिँ जसले हामीलाई चाहिँ अन्न दियो त्यसलाई चाहिँ पहिलो मुठी तर्पण गर्ने दिन हो। र अर्को चाहिँ हामी लिम्बूहरू विशेषतः प्रकृति पूजक भएको हुनाले प्रकृतिसँग यो निकट छ यो चाड। र आज चाहिँ लिम्बूहरूले यो चढाउने र खुसी मान्ने दिन मात्रै होइन, यो चाहिँ पश्चाताप गर्ने दिन पनि हो। जति बेला मैले कुलो खन्दा, जति बेला मैले खेती लाउँदा, आली लाउँदा, हिलो लाउँदाखेरि विभिन्न पशुपन्छीहरू मरे, उनीहरूको अङ्गभङ्ग भए, तिनीहरू अङ्गभङ्ग हुनेहरूको चाहिँ के भनेदेखि चाँडै रिकभरी होस्, जसले मर्यो तिनीहरूको आत्मशान्ति होस् र मैले मेरो स्वार्थ म बाँच्नको लागि यो पृथ्वी खने, खस्रे, दोहोऱ्याएँ, त्यसैले पृथ्वी तिमीबाट पनि म माफी चाहन्छु र तिमीमा तिम्रो छातीमा खनेर मैले म बाँच्नको लागि मेरो स्वार्थको लागि पृथ्वीमा खनेर खस्रेर मैले जुन खेतीहरू लगाएँ त्यो खेती चाहिँ प्रकृतिले मलाई सही समयमा पानी दियो, सही समयमा घाम दियो, त्यसैले त्यो सही समयमा घाम दियो, ताप दियो, पानी दियो, त्यसैले मैले रोपेको अन्न चाहिँ सही समयमा पाक्यो, त्यसैले यो पहिलोचोटि तिमी प्रकृतिलाई नै तर्पण गर्दैछु भनेर पहिलो मुठी चढाउने दिन हो आज।
आज विशेष गरी आदिवासी समुदायहरूभित्र त धेरैवटा जातिहरू पर्छन्, तपाईँहरू एकजना लिम्बू हुनुभयो, तपाईँहरू बाहेक अन्य कुन कुन जातिहरूले कसरी यो पर्वलाई मनाइराखेका छन्?
होइन, यो प्राय धेरै आदिवासीहरूले मनाउँछन्। त्यो मध्ये यहाँ सानो हात्तीवनमा चाहिँ बिहान पूजा चाहिँ राई, लिम्बू, सुनवार, याक्खा र लिम्बूहरूले होइन मनाउँछन्, पूजा गर्छन्। तर आज यो ठाउँ बाहेक विभिन्न ठाउँमा चाहिँ विभिन्न मानिसहरूले, विभिन्न आदिवासीहरूले चाहिँ यो विशेष गरी मङ्सिरे पूर्णिमालाई मनाइरहेका छन्। नेवारहरूले धान्य पूर्णिमाको रूपमा मनाउँछ भने विभिन्न ठाउँमा विभिन्न नामले चाहिँ यो चाडलाई मनाउने चलन छ। आदिवासीहरू नेपाल, विशेष गरी नेपालको आदिवासीहरू संसारको जहाँसुकै छरिएर रहनुभएको छ, उहाँहरू सबैले चाहिँ आज विशेष यो चाडलाई विशेष मङ्सिरे पूर्णिमाले चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ उहाँहरूले मनाइरहनु भएको छ।
जस्तै यो पर्वलाई एउटा सङ्केतको रूपमा पनि लिइन्छ भन्ने खालको भनेको ऐतिहासिक कथनहरू रहेको छ। जस्तै चिसोयाम सुरु भएदेखि चाहिँ माछा, जलमा पाइने माछा, किरा फट्याङ्ग्रा लगायतका अन्य वस्तुहरू चाहिँ जुन तल बेसीतिर सर्ने यानि कि न्यानो यामतिर सर्ने भन्ने कथन पनि रहेको छ। यसको के छ विशेषता भनिदिनुहोस्।
होइन, आज मैले अघि भने हामी प्रकृति पूजक हौँ र प्रकृतिसँग निकट भएको हुनाले प्रकृतिको निर्दिष्ट, प्रकृतिले निर्दिष्ट गरेको कुराहरू जे जे छन् तिनीहरू चाहिँ हामी के अरे मनाउँदै जान्छौँ र त्यही अनुसार योलाई उधौली पनि भन्ने गरिएको छ। उधौली मतलब अब हिमालमा चिसो हुन्छ होइन, लेखमा चिसो हुन्छ, त्यसैले अब त्यो लेखबाट चाहिँ सबै पशुपन्छीहरू ओह्रालो झर्ने होइन, अब चाहिँ हामी न्यानोतिर जाने, अब हामी तातोतिर जाने भनेर जुन पशु प्राणीहरू चाहिँ यति बेला ओह्रालो झर्छन्। अब हामी आदिवासीहरूले जस्तो शेर्पाहरूले लेखमा भएका चौरीका गोठहरू ओह्रालोतिर झार्दैछन्। लगभग लगभग यो चाहिँ ओह्रालो तल न्यानो ठाउँमा आउने मङ्सिर, पुस, माघ, फागुनसम्म चल्छ। त्यसपछि चैत जब लाग्छ अनि फेरि हामी उँभौली, यो प्रकृतिकै कुरा हो, प्रकृतिकै नियम हो। ऋतुहरू परिवर्तन सँगसँगै हामी के अरे हाम्रो चाडबाडहरू पनि परिवर्तित हुन्छन्। ऋतु र प्रकृतिको नियम अनुसार हामी पनि निर्दिष्ट छौँ र के अरे ऋतु र ऋतु परिवर्तनसँगै हामीले पनि हाम्रो जीवनलाई चाहिँ परिवर्तित गर्छौँ भन्ने एउटा सङ्केत पनि हो यो।
जस्तै पछिल्लो नेपालीहरूको विभिन्न जातिहरूको मौलिक पहिचानहरू रहेका छन्, निकै सुन्दर पहिचानहरू रहेका छन् जसले विश्वमा नेपाललाई परिचित गराएको छ। पछिल्लो समय यी र यस्ता खालका मौलिक पहिचानहरू हराउँदै गएको स्थितिहरू पनि कति ठाउँमा देख्न सकिन्छ। तपाईँहरूको समुदायमा, आदिवासीहरूको समुदायमा जसरी पुस्तान्तरण चाहिन्छ, आवश्यक पर्छ संस्कृति बाँच्नका लागि, यो अवस्था कस्तो देख्नु भएको छ? कतिको पुस्ता हस्तान्तरण भइरहेछ या यसलाई फेरि लोप हुँदै गइराखेको अवस्था छ?
अनि एक त राज्य सत्ताले हाम्रो भाषालाई मान्यता दिएन, पहिला मान्यता दिएको छैन र अहिले पनि दिएको छैन। अहिलेको संविधानले पढाउनु पाउनेछ चाहिँ लेखियो, तर पढाइनेछ भनेर लेखिएन। एक त राज्यको काखा र पाखाको नीति पनि हो, त्यो अनुरूप हाम्रो भाषाहरू अलिक लोप हुने अवस्थामा पनि छन्। भाषाकै ज्ञान नभएपछि त होइन यस्तो संस्कार संस्कृतिहरूमा दखल पुग्नु र तिनीहरूमा ज्ञान पुग्नु त झन् निकै टाढाको कुरा हुन्छ। त्यसैले सम्भवतः भाषाको अज्ञानताको कारण आजको पुस्ताहरू यो इन्टरनेटको जमाना, इमेलको जमाना अर्थात् आइटीको जमानामा सम्भवतः हाम्रो मान्छेहरूले कम मात्रै ग्रहण गर्न थालेका छन्, किनभने व्यस्त पनि भए होइन, अनि भाषा पनि नबुझेपछि उहाँहरूमा चासो पनि हामीले बढाउन सकेका छैनौँ। त्यसो त राज्यलाई मात्रै दोषारोपण गर्नुभन्दा पनि हामीले पनि अहिलेको नानीहरू समक्ष हाम्रो भाषा र संस्कृतिलाई पूर्ण रूपमा ज्ञान र चेतना उहाँहरूको दिमागमा हामीले विकास गर्न सकिरहेका छैनौँ, त्यो आफ्नो ठाउँमा छ। तर राज्यले गर्नुपर्ने जुन कुरा हो त्यो पनि गरिरहेको पाइँदैन अहिले।
हस्, धन्यवाद छ। जसरी आम युवा पुस्ताहरू पनि आफ्नो सांस्कृतिक वेशभूषामा सजिएर चाहिँ एउटा मनोरञ्जनात्मक तरिकाले चाहिँ यस ठाउँमा सहभागी भएका छन्। धेरैभन्दा धेरै युवाहरू पनि आफ्नो सांस्कृतिक वेशभूषा लगाएर गरगहनामा सजिएर यस ठाउँमा सहभागी भएका छन्। र यसरी हेर्दा जसरी हामीले पुस्ता हस्तान्तरणको कुराहरू गरेका छौँ, निकै गाह्रो देखिएको छ पुस्ता हस्तान्तरणको कुरा। जसरी भाषाको कुराहरू आदिवासी समुदायका केही जातिहरूले, केही जातिका युवा पुस्ताहरूले आफ्नो भाषा जुन बिर्सिसकेको अवस्था छ र यसरी हेर्दा यो पुस्तान्तरणमा यसले पनि समस्या ल्याउँछ कि आफ्नो भाषा जुन आफूले बोल्न नसक्दा, आफूले बुझ्न नसक्दा चाहिँ आफ्ना संस्कार संस्कृतिहरूको परम्पराहरू कसरी चल्दैछन् र आफ्नो संस्कार संस्कृतिलाई कसरी जगेर्ना गर्नुपर्छ भन्ने खालको केही कमी कमजोरीहरू देखिन्छ। तर पनि यसरी हेर्दा युवा पुस्तामा पनि पछिल्लो समयमा आदिवासीहरूका विभिन्न सांस्कृतिक पक्षहरूको जगेर्ना गर्ने युवा पक्षहरूमा पनि निकै जोस र जागर हामी देख्न सक्छौँ। कसरी देख्न सक्छौँ भने आफ्ना चाडपर्वहरूमा युवा पुस्ताहरू पनि एक तरिकाले चाहिँ जहिले पनि सहभागी भएको हामी देखिराखेका छौँ भने उहाँहरूले चाहिँ जसरी आफ्ना सांस्कृतिक कुराहरूलाई चाहिँ आफ्नो परम्परागत लगाउने लुगादेखि गरगहनामा सजिएर पनि यस्ता कार्यक्रमहरूमा सहभागी हुने भएका कारणले पक्कै पनि पुस्ता हस्तान्तरण क्रमशः हुँदै जाँदैछ। तर पनि भाषा लगायतका केही सांस्कृतिक पक्षहरू पनि हराउँदै जाँदैछन्। र यसरी हेर्दा यस ठाउँमा वर्षेनी चाहिँ किराँत समुदायले यो उधौली पर्व मनाउने गरेका छन् र वैशाख पूर्णिमाको दिन जसरी खेतबारीमा बाली नाली लाउने समयमा चाहिँ किरा फट्याङ्ग्रा नलागोस्, बाली नालीमा दैविक प्रकोप आइ नपरोस् भन्ने खालको मनोकामना राखी चाहिँ आदिवासीहरूले चाहिँ वैशाख पूर्णिमाको दिन उभौली पर्व मनाउने गरेका छन् भने त्यतिखेर लगाएको बाली र यो समयमा पाकेर भित्राइसकेपछि आफूले खानभन्दा अगाडि आफ्नो इष्ट देवता कुल देवतालाई पहिलेचोटि चढाउने आदिवासीहरूको सांस्कृतिक पक्ष र परम्परा रहिआएको कारणले उहाँहरूले चाहिँ आजको दिनमा चाहिँ आफ्ना कुल देवताहरूलाई, इष्ट देवताहरूलाई पहिलेचोटि आफूले उत्पादन गरेका, आफूले उब्जाएका बाली नालीहरू चढाएपछि मात्रै आफूले खाने गरेका छन्। र आजको दिनलाई यो विशेष गरेर उधौली पर्वलाई चाहिँ एउटा नुवाङ्गी पूजाको रूपमा पनि त्यसैले गर्दा भन्ने गरिएको छ। र यो समयलाई विशेष गरी आदिवासी समुदायले के सङ्केत पनि गर्दछन् भने जाडो याम यानि कि चिसो याम सुरु भएपछि जुन लेकतिर बस्ने चराचुरुङ्गी, किरा फट्याङ्ग्रा, माछा लगायतका अन्य विभिन्न जुन वस्तुहरू चाहिँ न्यानो याममा सर्ने जुन विश्वास राख्दछन् उनीहरू आदिवासी समुदायहरू र उहाँहरूको विश्वास अनुसार उनीहरूको विश्वासलाई चाहिँ सङ्केत गर्दै उनीहरूले चाहिँ यो पर्वलाई विशेष गरेर एउटा नुवाङ्गी पूजा यानि कि उधौली पर्वको रूपमा पनि मनाउने गरेका छन्। यहाँनिर गरगहनामा
जीवन, हामीले दृश्यमा देखिरहेका छौँ यो पर्वमा युवा पुस्ताको सहभागिता पनि त्यत्तिकै रहेको छ, रमाइलो भइरहेको छ, सांस्कृतिक कार्यक्रमहरूको पनि आयोजना गरिएको छ। विशेष गरी उधौली पर्वमा धान नाच महत्त्वपूर्ण पाटो रहेको छ। यो धान नाच कसरी नाचिन्छ यसको विषयमा पनि जानकारी गराउनुहोस्।
सुभाष, पक्कै पनि यतिखेर यो स्टेजमा विभिन्न जुन आदिवासीहरूको सांस्कृतिक खेलहरू प्रस्तुत गरिँदैछन् र यो धान नाच भनेको लिम्बू समुदायसँग सम्बन्धित एउटा नाच हो। यो सांस्कृतिक र परम्परागत रूपमा नाचिने नाच हो। विशेष गरी केही समय पछाडि यहाँनिर धान नाच पनि नाचिन्छ र धान नाच कसरी नाचिन्छ भने एकअर्कामा युवा युवतीहरू, लिम्बू समुदायका युवा युवतीहरू एकअर्कामा हात समाएर एकअर्कामा चाहिँ साइनो नलाग्ने युवा युवतीहरू मिलेर चाहिँ पालम गाउँदै यानि कि लिम्बूहरूको एउटा जुन धान नाच्दा गाइने गीतलाई चाहिँ पालम भनिन्छ, त्यहाँनिर उहाँहरूले चाहिँ पालम गीतलाई गाउँदै उनीहरूले चाहिँ विशेष गरेर धान नाच्ने गरेका छन्। त्यो धान नाच्दा चाहिँ एकअर्कामा नाता गोता यानि कि साइनो नलाग्ने मान्छे आवश्यक पर्छ। उहाँहरूले चाहिँ त्यसरी मिलेर एकमा एक मिलेर चाहिँ आफ्नो हात दुई पकडेर जुन पालम गाउँदै घुम्दै उहाँहरूले चाहिँ धान नाचले पनि नाच्ने गरेका छन्। र यहाँनिर हामी देख्न सक्छौँ यो म्युजिकल चेयर कार्यक्रम भइराखेको छ र अन्तिम अन्तिममा पुगेको छ। निकै लिम्बूहरूसँग सांस्कृतिक पक्ष जोडिएका विभिन्न खेलहरू यहाँ खेलाइँदैछन्। केही समय अगाडि यहाँनिर च्याब्रुङ नाच यानि कि प्रस्तुत गरिएको थियो, धान नाच प्रस्तुत गरिएको थियो भने अब यहाँनिर हामी देख्न सक्छौँ म्युजिकल चेयरको कार्यक्रम रहेको छ र यस पछाडि फेरि पनि यहाँनिर धान नाच लगायतका च्याब्रुङ नाच लगायत लिम्बू संस्कृतिसँग जोडिएका आदिवासीहरूको कला संस्कृतिसँग जोडिएका विभिन्न खेलहरू प्रस्तुत गरिनेछन्। युवा पुस्ताहरू बाल बच्चादेखि बालबालिकादेखि वृद्ध वृद्धासम्म आफ्नो सांस्कृतिक परम्परागत गरगहनामा सजिएर धेरैभन्दा धेरै सहभागी भएका छन्। यस स्टेजमा हामी देख्न सक्छौँ र हामी।
हवस्, जानकारीका लागि धन्यवाद। तपाईँलाई पनि उधौली पर्वको धेरै धेरै शुभकामना। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता जीवन लिम्बू। ललितपुरको हात्तीवनमा आज किराँत समुदायले उधौली पर्वको अवसरमा विशेष कार्यक्रमको आयोजना गरेका छन्। सांस्कृतिक कार्यक्रमहरू पनि भइरहेका छन्। त्यसै गरी उधौली पर्वमा चाहिँ विशेष महत्त्व भनेको धान नाचलाई पनि हेरिएको छ र यसै विषयमा रहेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता जीवन लिम्बू। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।